नमस्कार, सगरमाथा विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। विपदबाट अब अघि बढ्नुपर्ने बेला आएको छ। त्यसबाट राहतको काम जसरी वितरण गरिएको छ त्यो सन्तोषजनक होला या होइन होला आफ्नो ठाउँमा छ, त्यो एउटा चरण अब लगभग लगभग गुज्रिएको छ। यसपछि अब पुनर्निर्माण पुनर्वासतर्फ अघि बढ्नुपर्नेछ। तर यति बेलाको अहिलेको विशिष्ट घडी चाहिँ मनसुन आउनु अगाडि मानिसहरू जो घरबाट विस्थापित भएका छन्, आफ्नो समुदायबाट, आफ्नो ठाउँबाट विस्थापित भएका छन्, उनीहरूको लागि अस्थायी बसोबासको व्यवस्थापन गर्नुपर्ने अहिलेको यो तत्कालको घडीको एउटा ठुलो चुनौती हो, जसलाई राजनीतिक दलहरूले अभियानको रूपमा अघि बढाएका छन्, सरकारले पनि अघि बढाएको छ, अन्य व्यक्तिहरूले पनि यसलाई अघि बढाएका छन्, साथ दिएका छन्। अब यसलाई एउटा सकारात्मक सन्देश दिइरहेको छ, सकारात्मक ढङ्गबाट यसको सुखद अन्त्य हुनेछ भनेर अहिलेलाई यति अपेक्षा गरौँ। यसपछि स्थायी रूपमा पनि पुनर्संरचना, पुनर्वास गर्नुपर्नेछ, त्यसको एउटा योजना बनाउनु पर्नेछ, खाका बनाउनु पर्नेछ, जसको जिम्मा योजना आयोगले लिएको छ। अनि त्यसको जिम्मा र कार्यान्वयनको पक्ष चाहिँ सरकारको रहनेछ। जुन सरकार अहिले रहेको छ त्यसले यो समग्र काम गर्न सक्दैन, त्यसैले राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ भनेर दलहरू अब त्यतातर्फ केन्द्रित हुन थालेका छन्। यो अहिलेको जुन घडी छ त्यसमा दलहरूले गरेको छलफल हेर्दा मानिसहरू थोरै विरक्तिएका छन्, केही मानिस उत्साहित भएको जस्तो पनि देखिएको छ। खासमा दलहरूले जुन घडीमा अहिले राष्ट्रिय सरकारको बारेमा बहस छेडेका छन्, यो कति उत्साहजनक छ, सोच विचार गरेरै उनीहरूले उठाएका हुन् वा यो एजेन्डा पनि बोक्याइदिएको एजेन्डा हो। आज मूलत यस विषयमा केन्द्रित भएर हामी कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि एकीकृत नेकपा माओवादीका नेता हुनुहुन्छ शक्ति बस्नेत, स्वागत छ यहाँलाई। अहिले राष्ट्रिय सहमतिको सरकारको कुरा चाहिँ बेमौसमको बाजा हो भनेर खुब टिप्पणी भयो नि।
राष्ट्रिय सहमतिको सरकार भन्ने कुरा नै अलिक बढी उचालिएको छ। अहिले चाहिएको राष्ट्रिय सहमति हो। राष्ट्रिय सहमति भनेको राष्ट्रिय आवश्यकतालाई पुरा गर्न, पहिलो कुरा राष्ट्रिय आवश्यकताको पहिचान गर्नु पर्यो। त्यो राष्ट्रिय आवश्यकता र राष्ट्रिय प्राथमिकता सम्बन्धी बुझाइलाई एकरूपता ल्याउनु, एकरूप समझदारी कायम गर्नु राष्ट्रिय सहमतिको अन्तर्वस्तु हो। अब त्यसलाई रूपमा भन्दाखेरि त्यो राष्ट्रिय सहमतिको अन्तर्वस्तुलाई कार्यान्वयन गर्नको निम्ति मुख्य शक्तिहरू एक ठाउँमा रहनुपर्छ भन्ने कुरा पनि त्यो स्वाभाविक र आवश्यक कुरा नै हो। तर त्यो दोस्रो कुरा हो र पहिलो कुरा भनेको आजका राष्ट्रिय आवश्यकता मूलत दुईटा कुरा भए। अब एउटा कुरा यो विपदले सिर्जना गरिदिएको समस्या छ, प्राकृतिक प्रकोपले सिर्जना गरिदिएको एउटा विपदको अवस्था छ।
हो।
यो अवस्थालाई सामना गर्ने कुरा आजको एउटा प्राथमिक महत्त्वको कार्यभार हो भने अब दोस्रो कुरा हाम्रो तातिरहेको संविधानको विषय छ, जसले गर्दा समग्र मुलुक एउटा राजनीतिक सङ्क्रमणको अवस्थाबाट नै गुज्रिराखेको छ र त्यो सङ्क्रमण नै सबै समस्याको निम्ति एउटा सिरानी जस्तो पनि बनिराखेको छ। त यो सबै कारणले गर्दाखेरि संविधान निर्माण र यो प्रकोपले सिर्जना गरेको विपदको अवस्थाको सामना गर्ने दुई मुख्य कार्यभार हुन् अहिले यो मुलुकका। यो दुई कार्यभारलाई पुरा गर्नको निम्ति अब यो कार्यभारलाई पुरा कसरी गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय दृष्टिकोण निर्माण हुनु पर्यो। त्यो दृष्टिकोण निर्माण हुनु पर्यो।
तपाईँले भन्नुभयो भने सरकार चाहिँ गौण कुरा हो, आवश्यक छ कार्यान्वयन गर्ने सवालमा, तर पहिला राष्ट्रिय सहमति हुनु पर्यो भनेर तपाईँले दुईटा कुरा प्राथमिकताका साथ निकै महत्त्वपूर्ण कुरा भन्नुभयो। एउटा चाहिँ नि यो प्राकृतिक विपद जुन छ हाम्रो, त्यो विपदबाट अघि बढ्ने एउटा कुरा, त्यसको व्यवस्थापन कसरी गर्ने।
यी अन्तर सम्बन्धित पनि छन्।
अर्को चाहिँ हाम्रो 5-6 वर्षदेखि थातिरहेको विषय छँदै नै छ।
हो, म त अझ यसमा थप मैले भन्न चाहेको कुरा के पनि छ भने विपदको सामना गर्नको लागि हामीले सिङ्गो मुलुकलाई एकताबद्ध गर्न जरुरी छ। मुलुकलाई एकताबद्ध गर्ने शर्त भनेको आज राजनीतिक पार्टीहरूको विषयमा जनताको मन मस्तिष्कमा जन्मिएका प्रश्नहरू छन्, त्यो प्रश्नहरूको उत्तर राजनीतिक पार्टीहरूले दिनुपर्छ। त्यो भनेको एउटा पब्लिक पर्सेप्सन पनि भन्न सकियो यसलाई। अब राजनीतिक पार्टीहरू सम्बन्धी बनाएको धारणाहरू छन् नि, अलिअलि अलिअलि अब नकारात्मक पनि भन्न खोजिराखेका छन् र जनतालाई आश्वस्त बनाउने खालको र यो पर्सेप्सन बदल्नु क्या, जनताको राजनीतिक पार्टीहरूप्रतिको धारणालाई सकारात्मक बनाउने कुरा यो विपदलाई सामना गर्ने सवालको प्रस्थान बिन्दु हुन्छ।
अहिले विपद होइन, अहिले तपाईँ त पुग्नु भएको छ नि, जनताको घर दैलोमा पुग्नु भएको छ, टहराहरू बनाइराख्नु भएको मैले देखेँ, तपाईँले पनि त्यसमा श्रमदान गर्नुभएको, तपाईँ सक्रिय हुनुभएको।
प्रस्थान बिन्दु यो हो। किन सबैले गरिरहेको छ। अहिले सबैले सँगै मुलुक चाहिँ त्यतातिर डोरिएको छ।
अब जनताले चाहिँ ठ्याक्कै चाहिँ के खोजेको रहेछ राजनीतिक कर्मीहरूसँग भन्नुहोस् त?
होइन, एउटा स्थिर सरकार खोजिरहेको छ, एकदम भुइँ मान्छेकै कुरा।
साँच्चै भुइँ मान्छेको कुरा गरेको
अब मान्छेले फेरि कहिलेकाहीँ एउटा एज लेमेनले के हुन्छ भन्दाखेरि एउटा सर्वसाधारणले परिणामबाट धारणा बनाउनेहरू हुन्छ र परिणामलाई हेर्ने कुरा हुन्छ। परिणाम हेर्दाखेरि आज गाँसको कुरा छैन, बाँसको कुरा छैन, अड्डा अदालतमा गयो, अफिसहरूमा गयो, त्यहाँ ढिला सुस्ती छ काममा, यी यावत प्रकारका समस्याहरू नै देखिराखेको छ।
छन् हो
अब अहिले यतापट्टि हेऱ्यो, यो विपदको परिस्थितिको परिस्थिति हेऱ्यो, विपद परिस्थितिको पछिको परिस्थितिको समाधान कसरी गर्ने एउटा त्यस्तो उपाय देखिराखेको छैन। अब त्यहाँ सरकार अल्मल्लिराखेको जस्तो महसुस गरिरहेको छ। भने मतलब जनताले देखिराखेका कुरा, जनताले भोगिराखेका र आज भनिराखेका कुराहरू यी हुन्। तर अब कहिलेकाहीँ फेरि अगुवाहरूले निर्वाह गर्ने भूमिकाहरू अलि विशेष खालका हुन्छन्। समाजका, चाहे त्यो नागरिक समाजका अगुवाहरूको कुरा होस्, चाहे चाहिँ समाजको अलिकति सचेतन हिस्साको कुरा प्रश्न होस्, चाहे राजनीतिक पार्टीहरूको कुरा होस्, समाजका अगुवाहरूको कुरा होस्, त्यो अगुवाहरूले अलिकति फरकास्ट गर्न सक्नुपर्छ। कतिपय विषयहरूको गहिराइमा चाहिँ जो परिणाममा सतहमा देखिएका छन् ती विषयहरूबाट मात्र धारणा बनाउने होइन, ती परिणामहरूको कारण, अब ती परिणामहरू किन जन्मिए, किन आए, त्यसका चाहिँ कारक पक्षहरू के हुन्, त्यसको कारण के हो, त्यसको गहिराइसम्ममा पुग्ने र त्यसको परिणाम र कारण दुवैलाई सम्बोधन गर्ने खालको नीतिविधिहरू बनाउने कुरा अगुवाहरूको हो क्या। त्यस कारणले म के भन्छु भने जनताको जे अहिले धारणा छ, जनताले जे माग गरिराखेका कुराहरू छन्, ती विषयहरूलाई समाधान गर्नको निम्ति आज मूलत मैले अघि भने जस्तै दुईटा कुराको आवश्यकता छ। एउटा अहिले लामो समयदेखि थातिरहेको जो संविधान निर्माणको विषय छ, जसले राजनीतिक पार्टीहरूप्रतिको जनताको धारणालाई केही हदसम्म नकारात्मक पनि बनाइदिएको छ, यो विषयलाई सम्बोधन गर्नुपर्नेछ जति सक्यो छिटो।
छ
किनकि हामीले 80% काम अघिल्लो संविधान सभाले गरिसक्यो भनेका छौँ, 20% कामहरूमा पनि कैयन विषयहरू सहमति भइसक्यो भनेर भनेका छौँ।
हो
त फेरि कतिपय विषयहरूमा हामी अल्मल्लिएर जहाँ बसिराखेका छौँ त्यसको समाधान जति सक्यो छिटो खोज्नुपर्नेछ, जति सक्यो छिटो खोज्नुपर्नेछ। यो एउटा कुरा भयो भने दोस्रो कुरा विपदको सामना कसरी गर्ने भन्ने बारेमा एउटा राष्ट्रिय दृष्टिकोण निर्माण गर्ने, एउटा समग्र रणनीति सहितको एउटा कार्ययोजना निर्माण गर्ने यो कुराको आवश्यकता छ।
हो।
म यो कुरा किन पनि भन्दैछु
त्यही त तपाईँले गरेको कुरा मलाई साह्रै सुन्दर लागिरहेको छ क्या, तर विषय प्रवेश कहाँबाट भयो भन्दाखेरि चाहिँ नि सरकारबाट भयो। यो चाहिँ अलि
होइन, त्यो एउटा विषय। अब मान्छेले त विभिन्न ढङ्गले यसको व्याख्या गर्ने कुराहरू पनि हुन्छ, विभिन्न ढङ्गले व्याख्या पनि गरिदिन्छ। यसको विषयको एउटा छेउलाई कि आफ्नो इन्ट्रेस्ट अनुसार व्याख्या गर्ने कुरा भयो क्या, होइन? कसैलाई अब यो मन परिरहेको छैन, सहमति आदि इत्यादि मन परिरहेको छैन, किनभने मुलुकमा स्थिरता, समस्याको समाधान मन पर्दैन। अस्थिरतामा नै आफ्नो भविष्य खोज्नेहरू हुन्छन्, अस्थिरतामा नै कसैलाई लाभ देख्नेहरू हुन्छन्। उनीहरूले जब विषयवस्तुहरूलाई अलि सहमतितिर जान्छ, छेउकुनाबाट एक एक विषयहरूलाई तन्काइदिएर अब त्यसलाई गोलमाल पारिदिने खेलहरू पनि हुन्छन्। त्यो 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 समाजमा हुन्छन्, त्यो राजनीतिक पार्टीहरूभित्र पनि हुन्छन्, हेर्नुहोस्, त्यो समाजमा पनि हुन्छ, सबैतिर हुन्छ। एउटा त यो पार्ट पनि होला। तर अब यसको समग्र पक्ष मैले अहिले चाहिँ सरकारको कुरा मात्र त्यहाँ देखिराखेको छैन, मैले अहिले सरकारको कुरा मात्र गरिरहेको छैन।
होइन, राजनीतिक कर्मीहरू होइन, राजनीतिक पार्टी होइन, त्यही त मैले तपाईँले त गर्नुभयो भने होइन कि राजनीतिक दलहरूको बिचमा छलफल हुँदाखेरि चाहिँ नि सरकारले पहिलो प्राथमिकता पाएछ, किन पाएछ होला भन्ने जिज्ञासा।
होइन, पहिलो प्राथमिकताको कुरा पनि छैन त्यहाँ। एउटा यस्तो छ कि मैले अहिले सुनिराखेको तिन चारवटा पार्टीहरूको पक्षहरूको बिचको छलफल जे भइराखेको छ नियमित जसो, त्यहाँ नियमित जसो छलफलहरूमा अहिले अब संविधान निर्माणको विषयले मुख्य प्राथमिकता पाइराखेको जस्तो पाउँछु म। अब किनभने जति सक्यो छिटो हामीले संविधान जारी गर्ने गरी अब केही सहमतिमा पुग्नुपर्दछ भन्ने बारेमा नै छलफल भइराखेको छ। प्राइम मिनिस्टरले पनि त्यही कुरा भनिराख्नु भएको छ।
तितो यथार्थ हाम्रो के छ भन्दाखेरि सरकार बदल्ने बेलामा छलफल चाहिँ संविधानबाट हुने, अनि सरकार बदल्ने अनि बाँकी सबै कुरा थाती राखिदिने, अहिले तपाईँले भने जस्तो सिरानी हालेर सुत्ने हाम्रो चलन छ नि
तर त्यो यो होइन, यो कुरा यो यदि यसो हो भने यो बेठिक हुन्छ। म के भन्दैछु भने तर अब यसका दुईटा पक्ष होइन, त्यो परिस्थिति ठिकै हो, यो दुर्भाग्यपूर्ण कुरा हो, यो दुर्भाग्यपूर्ण कुरा हो।
होइन? हाम्रो 5-7 वर्षको त यही छ नि त फेरि होइन? सरकार बदल्दा धेरैवटा मुद्दामा सहमति भएको तपाईँ हामी त साक्षी नै छौँ नि, देखेकै छौँ। तपाईँ त कति ठाउँमा भागै लिनुभयो होला होइन, भन्नुहोस् त।
नै अब यो कुरा कस्तो हो भने अहिले नि यो जो राष्ट्रिय आवश्यकता जे हुन् त्यो राष्ट्रिय आवश्यकता पुरा गर्ने एउटा दृष्टिकोण, तत्परता त्यो सरकारसँग चाहिन्छ।
यदि अहिलेको यो सरकारले कोही पहल कदमीमा भनौँ न, यद्यपि यो समस्याको समाधान गर्नको निम्ति सबै पक्ष एक ठाउँमा जुट्नुपर्छ भन्ने कुरा नै भइहाल्यो त्यो, किनकि यो राष्ट्रिय विपद हो भनेर भनिसकेपछि राष्ट्रिय विपदको सामना गर्ने कुरा होस्, चाहे त्यो संविधान निर्माणको प्रश्न होस्, चाहे त्यो संविधान निर्माणको प्रश्न भनेको पनि यो एउटा अब राष्ट्रिय सरोकारकै विषय हो, त्यो समग्र राष्ट्रिय सरोकारको विषय र राष्ट्रिय प्राथमिकताको विषय भइहाल्यो।
भयो।
अहिले यो विपदको सामना गर्ने प्रश्न पनि स्वतः राष्ट्रिय सरोकारको राष्ट्रिय प्राथमिकताको विषय भयो।
कुनै एउटा पक्ष, कुनै एउटा दल मिलेर मात्रै हुने कुरा भएन यहाँनिर।
त्यसैले कुनै एउटा पक्ष विपक्षको कुरा भएन, यो पक्ष र विपक्षको कुरा पनि भएन, यो सत्ता पक्ष प्रतिपक्षको कुरा पनि भएन, यी दुवै प्रश्न। त्यसैले त हामीले संविधान सभाभित्र सत्ता पक्ष र प्रतिपक्ष हुँदैन पनि भनेर भन्यौँ, यसको अर्थ नै यही थियो। अहिले विपदको सामना गर्ने प्रश्नमा पनि अझ सरकारले त त्यो विषयमा तत्परता त्यति देखाइराखेका थिएन, तैपनि प्रतिपक्षले नै आफैले पहल कदमी लिएर प्रतिपक्षले भन्यो यो राष्ट्रिय विपदको स्थिति हो, यहाँ सत्ता पक्ष र प्रतिपक्षको बिचमा एउटा सीमारेखा नकोरौँ भनेर हामीले त्यो सीमारेखा चाहिँ भत्काइदिने कोसिस गऱ्यौँ। तपाईँले संविधान अरे त्यो व्यवस्थापिका संसदमा प्रतिपक्षी दलको नेताले दिएको त्यहाँ सम्बोधन गरेको सम्बोधनको कुरा पनि सुन्नुभयो होला। त्यहाँ एउटा प्रतिपक्षी र सत्तापक्षको बिचको सिमानालाई चाहिँ तोडिएको छ त्यति बेला।
तोडिएको थियो, त्योभन्दा माथिल्लो स्तरको थियो उहाँको सम्बोधन, यसमा शङ्का रहे हो, यसमा शङ्का रहेन, तर
त्यसो भन्दा कतिपयले के भने यो विषयमा अब प्रतिपक्षीले आफ्नो भूमिका पुरा गर्न सकेन, प्रतिपक्षी आफ्नो भूमिकाबाट चाहिँ च्युत भयो भन्ने खालका पनि कसैले तर्कहरू गरे।
त्योभन्दा अगाडिको भूमिकालाई लिएर भने होला त्यो त।
ओ नै त्यो प्रसङ्गमा पनि यो प्रसङ्गमा पनि कतिपयले यो कुरा उठाइ नै राखिरहेका छन्। तर जे होस्, हामीले के भन्यौँ भन्दाखेरि यो दुईटै विषय सत्ता पक्ष र प्रतिपक्षको बिचको यो राष्ट्रिय
यो दुईटै विषय, संविधानको पनि विपदको पनि, यो दुवै राष्ट्रिय विषय हुन्। एउटा खट्केको विषय नि, आखिर तपाईँहरू यसरी चाहिँ नि जनताकोमा हातमा हात लिएर होइन साथ दिन त जानु हुँदो रहेछ, सबै जानुभयो नि त, आखिर हामी सबै गयौँ होइन, यो गयो त्यो गयो नभनौँ, सबै गएका छन् नि होइन।
सबै अहिले सबै गएको छ, सबै गएको छ।
अब यो जाँदाखेरि नि यो जुन स्वयंसेवकहरू पठाउने जुन काम थियो नि, यसलाई पनि राष्ट्रिय स्वयंसेवक भनेर सबै मिलेर पठायो भए त सरकारी स्तरबाट कति मजा हुन्थ्यो।
हो, यो कुरा चाहिँ कम्तीमा पनि यही विषय यहीँनिर आइपुग्छ। अहिले सरकारको पनि मूल नेतृत्वको भूमिका, क्षमताका बारेमा यताकता प्रश्नहरू उठ्ने पनि गरिराखेका छन्। मैले अघि यही प्रसङ्ग पनि उठाउँदै थिएँ नि, यो राष्ट्रिय विपदको सामना गर्नको लागि सत्तापक्ष र प्रतिपक्षको बिचको सीमारेखा हुनु हुँदैन, आउनुहोस् त्यसरी जाउँ,
ए भनेको प्रधानमन्त्रीको नेतृत्व चाहिँ अलिक शिथिल, अलिक सक्रिय देखिएन।
त्यो मैले भन्नै पर्ने कुरा होइन, यो तपाईँले पनि महसुस गरिराखेको विषय हुनुपर्दछ। मैले के मात्र भन्दैछु भनेपछि तपाईँले अहिले एकदम ज्यादै राम्रो कुरा उठाउनु भयो, त्यसको निम्ति पहलकदमी कसले गरिदिएको भए राम्रो हुन्थ्यो होला, अथवा कसले गरेर सम्भव हुन्थ्यो होला, सबभन्दा ठुला पार्टीहरूले गर्नु पर्थ्यो होला, होइन?
हो,
त्यसमध्येमा पनि अझ यस बेलामा त यो राम्रो हुन्थ्यो नि, सरकारी योजनासँग टाइअप गरेर नै अझ समायोजन गरेर सरकारको समग्र निर्णय गर्ने बेलामा पनि त्यसको निम्ति दुईवटा कुरा गर्नु पर्थ्यो क्या। सरकारले एउटा हामीले जो संरचनाको कुरा अलि प्रारम्भदेखि उठाइराखेका थियौँ, सर्वपक्षीय संरचना जस्तो, त्यो संरचना निर्माण गरेर संयन्त्र निर्माण गरेर त्यो संयन्त्रबाट एउटा समग्र रणनीतिसहितको कार्ययोजना घोषणा गर्ने सरकारले आफ्नो पहलकदमीमा त्यसको अगुवाई गरोस् न। सरकारले सबैलाई कन्फिडेन्समा लिएर, सबैलाई विश्वासमा लिएर आफ्नो पहलकदमीमा सरकारले आफ्नो क्षमता प्रदर्शन त त्यसरी गर्ने हो नि त। सरकारले आफ्नो पहलकदमीमा सबैलाई साथमा लिएर, सबैको विश्वास लिएर अनि त्यो समग्र एउटा रणनीतिसहितको कार्ययोजना घोषणा गर्ने, अनि त्यो कार्ययोजना लागू गर्नको निम्ति त्यो खालको संयन्त्र निर्माण गर्ने, जो तपाईँले भन्नुभयो अघि राष्ट्रिय स्वयंसेवक, त्यसको एउटा चाहिँ राम्रो संयन्त्र हुन सक्थ्यो। अब त्यो संयन्त्र निर्माण गरेर त्यो समग्र कार्ययोजनालाई लागू गर्ने एउटा संयन्त्रको रूपमा त्यसलाई प्रस्तुत गर्न सकेको भए, त्यसलाई लिन सकेको भए धेरै राम्रो हुन्थ्यो। यो राम्रो कुरा हो। तर अब यही कुरा तपाईँले भनेर पनि भएन, यो कुरा मैले मात्र भनेर पनि नहुने होइन। यसको निम्ति त मुख्य ठाउँबाट बिडै तातेर नहुने के, बिड तातेर नहुने त ताप्नु नै तात्नु पर्यो पकाएर खानलाई त भने जस्तो। अब जहाँबाट जुन पहलकदमी भइदिनु पर्थ्यो त्यो पहलकदमीमा केही कमी तातेन, यो कुरा त हो नि त।
सरकार तातेन।
अब हुँदै हुँदै आउँदाखेरि अहिले अब कस्ता विभिन्न खालका समस्याहरू देखा आइराखेका छन्, मिडियाहरूमै आइराखेका छन्, तपाईँ सुन्दै हुनुहुन्छ होइन। कतिपय अब जस्ता कहाँ के भयो अरे, अब कहाँ खाद्यान्न कहाँ चाहिँ ड्यामेज भयो, अब पालहरू अहिले पनि यहाँ उसमा छन्, गोदामहरूमा छन्, जस्ता पाल्ता बिक्रीमा छन्, त्यसपछि गएर पालहरू गोदाममा छन्, खाद्यान्न ड्यामेज भयो। योभन्दा दुःखद कुरा के भन्छ? एउटा सिन्धुपाल्चोकको गाउँमा, रसुवाको गाउँमा, गोर्खाको गाउँमा मान्छे चाहिँ पालविहीन भएर बसिराखेको छ। आवास एउटा खुला आकाशमुनि छ, खान पाइराखेको छैन।
छ, यो छैन।
अब यतातिर हाम्रो खाद्यान्न चाहिँ ड्यामेज भइरहेको छ।
यो चाहिँ सरकारको एउटा नेतृत्व भनौँ न, प्रधानमन्त्री सुशील कोइरालाको ठाउँमा अर्को कोही व्यक्ति भएको भएदेखि के धेरै फरक पर्थ्यो?
योभन्दा दुःखद कुरा के हुन्छ? होइन, मैले के भन्छु भने यदि एउटा इच्छा शक्ति एउटा व्यक्तिले धेरै कुराहरू फरक पार्दो पनि त रहेछ। तपाईँले बिहारकै कुरा सुन्नुहुन्छ, गुजरातकै कुरा पनि हामीले सुन्यौँ होइन, अरू अरू चाहिँ दुनियाँका धेरै ठाउँहरूमा यस्ता कुराहरू सुनिएका छन् नि त। तर व्यक्तिका भूमिकाहरूले फरक पार्दैन भन्ने होइन। तर एउटा साँचो कुरा के हो भन्दाखेरि तर त्यसको एउटा समग्र होइन, त्यसले तलमाथि पर्छ व्यक्तिको इच्छा शक्तिमा, सक्रियतामा
तर यस्तो विपदको बेलामा कोही एउटा व्यक्ति हुँदैमा केही फरक त पर्दो रहेछ नि होइन? किनभने हामीले धेरै ठुला विपदहरू यो बिचमा बेहोरेका छौँ नि होइन?
होइन।
त्यत्रो ठुलो कोशी ब्यारेज फुट्यो, आखिर त्यो हामीले बेहोर्यौँ, सामूहिक रूपमा बेहोर्यौँ नि त।
म होइन, तर त्यस म यो भनेर तर मैले यो कुरा भन्दैछु। तर आजका दिनभन्दा तपाईँ इमान्दारीपूर्वक कोशी ब्यारेजकै कुरा गर्नुहोस्, त्यति बेलाको बाढी पहिरो र तपाईँले यदि त्यो सङ्केत गर्न खोज्नुभएको हो भने म तपाईँसँग इमान्दारीपूर्वकै भन्छु, तपाईँले आजको यद्यपि यसको मात्रामा पनि कम बेसी त थियो, मात्रा पनि फरक त हो नै होइन, समस्याको प्रकृति र मात्रा चाहिँ फरक हो, यो कुरालाई पनि म मान्छु। तर व्यवस्थापनको हिसाबले तुलनै हुँदैन। त्यति बेलाको बाढी पहिरो बाढीको कुरा गर्नुहुन्छ, तपाईँ कोशी ब्यारेजको बारेमा कुरा गर्नुहुन्छ, त्यसको व्यवस्थापनको पक्ष र अहिलेको व्यवस्थापन शैलीको बारेमा त त्यो तुलना गर्नै सकिँदैन।
त्यो धेरै राम्रो व्यवस्थापन थियो।
त्यो होइन, यसको तुलनामा त कैयन गुणा राम्रो भन्न सकिन्छ। तर म यो भनिरहँदाखेरि के कुरालाई बिर्सेको छैन भन्दाखेरि मात्राको हिसाबले यो चाहिँ यो मात्राको हिसाबले फरक कुरा हो है,
तपाईँको विचारमा चाहिँ त्यो नेतृत्वमा
मात्राको हिसाबले फरक कुरा हो। अब रह्यो व्यक्तिको
नेतृत्व परिवर्तनमा धेरै ठुलो फरक हुन्छ।
सम्पूर्ण कुरा व्यक्तिलाई म यो कुरा भन्छु कि म एउटा कुरा भन्छु के भन्दाखेरि सबै कुरा म तपाईँसँग सहमत छु के, होइन नजानेर मात्र होइन, नजानेर मात्र होइन, नजानेर मात्र होइन, तपाईँले भनिराख्नु भएको छ ठिक छ एकदम।
संयन्त्रले गर्छ नि होइन र? होइन, तपाईँ त मैले तपाईँलाई यससँग म नजानेरै सोधिरहेको, तपाईँ त मन्त्री पनि भइसकेका मान्छे नि, तपाईँ मन्त्री हुनु अथवा म हुनु अथवा अर्को हुनुमा
फेरि यो कुरा जानेर नजानेर तपाईँले जेसुकै भए पनि कुरा एकदम सही नै उठाउनु भएको छ। र म तपाईँको एउटा कुरासँग के हदसम्म सहमत पनि छु, त्यो भनेको के हो भन्दाखेरि समग्रमा सिस्टमको कुरा, संयन्त्रको कुरा, पोलिसीको कुरा होइन, ओभरअल हाम्रो सिस्टम कस्तो छ भन्ने कुराले पनि धेरै हदसम्म निर्धारण गरिराखेको हुन्छ।
त्यो हाम्रो कति सहयोगी छ भन्नुहोस् त हाम्रो संयन्त्र,
एक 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 यति हुँदा हुँदै पनि फेरि व्यक्ति केही होइन त भन्दा व्यक्ति केही होइन भन्ने कुरा होइन, सम्पूर्ण हो होइन, सम्पूर्ण हो त त्यो पनि होइन। किनभने त्यहाँ सिस्टम र व्यक्तिको भूमिका अन्तर सम्बन्धित छन्, पूरक छन्, अन्तर सम्बन्धित छन्।
तर फरक पर्छ।
त त्यसकारण तपाईँ व्यक्ति को इच्छा शक्ति छैन तर अब सिस्टम सबै चाहिँ अपडेट छ, अब त्यो सिस्टमलाई चाहिँ अपडेट गर्ने खालको टिम व्यक्तिहरू निष्क्रिय भएर बस्छ भने त्यो सिस्टम आफै केही पनि होइन फेरि। तर अब फेरि अर्को कुरा व्यक्तिका भूमिकाहरू त हुन्छन्, त्यति बेला सबै सिस्टम चाहिँ काम नलाग्ने प्रकृतिको भयो, त्यो बेलामा पनि अपेक्षित परिणाम नआउन सक्छ। तर यसको अर्थ यो दुवै कुरा पूर्ण त होइनन्, तैपनि यसले देखिने खालको र उल्लेख गर्न लायक परिणाम चाहिँ दिन सक्छन्।
अब यो सरकारको नेतृत्वले तपाईँले भनिहाल्नुभयो शिथिल भयो, यसले जति तदारुकता देखाउन सक्नु पर्थ्यो सकेन, यसका केही कमजोरी थिए होला अथवा यसले जानेन होला, त्यो हामी सबै देखेकै छौँ, जानेकै छौँ, भोगेकै छौँ होइन। त्यसपछि तपाईँको पार्टीको अध्यक्षले नयाँ सरकारको सन्दर्भमा चाहिँ यदि जाने हो भनेदेखि पहिलो ध्यान संविधानलाई दियौँ, तर त्यसरी जाँदाखेरि सरकारै निर्माण गर्ने हो भनेदेखि चाहिँ अब केपी ओलीलाई अध्यक्ष बनाऊ भनेर जुन प्रस्ताव गर्नु भने त्यो चाहिँ बेटर अप्सन हो त्यो।
मैले भने यसो हो, मैले बुझेको यसो हो, मैले बुझेको अहिले संविधान सभाको व्यवस्थापिकाको सबभन्दा ठुलो पार्टी कङ्ग्रेस हो, दोस्रो पार्टी एमाले हो। आजको राष्ट्रिय आवश्यकता संविधान निर्माण र विपद व्यवस्थापनको प्रश्न छ।
हो,
यो दुईटा कार्यभार पुरा गर्नको निम्ति कङ्ग्रेसले ठुलो पार्टी हुनुको नाताले कङ्ग्रेसले नै यसको चाहिँ पहलकदमी लिन्छ, यसलाई समाधान दिन्छ, यो समाधान गर्छ र त्यो खालको चाहिँ तदारुकता देखाउँछ भने राष्ट्रिय सरकार अहिले कङ्ग्रेसकै नेतृत्वमा बन्ला नि त, सुशीलजीकै नेतृत्वमा राष्ट्रिय सरकार बन्न सक्छ
त्यो प्रधानमन्त्रीले भन्नुभयो नि होइन उहाँले कि संविधान जारी गरौँ,
होइन, तर बन्न सक्छ। अब त्यसपछि यदि अब कङ्ग्रेस यो भूमिका पुरा गर्न सक्दैन अथवा पुरा गर्ने अरुचि देखाउँछ, तत्परता देखाउँदैन भने अब दोस्रो पार्टीले त्यसको बारेमा दोस्रो ठुलो पार्टीले आफ्नो दाबी पेश गर्ला, आफ्नो दाबी पेश गर्नु होइन, यो समस्या, यो राष्ट्रिय समस्याको समाधान नै नै यो राष्ट्रिय समस्याको समाधान हामी दिन्छौँ भनेर उसले भन्यो भने त्यो पनि के अन्याय हुन्छ र?
पेस गर्ला कि होइन, होइन गर्ला कि होइन, गर्ला कि गरोस् भन्ने तपाईँहरूको चाहना हो होइन? तेस्रो अहिले तेस्रो पार्टी तपाईँहरू, अहिले तपाईँहरूको रोजाइमा चाहिँ दोस्रो ठुलो पार्टीको अध्यक्ष प्रस्ताव गर्नुभएको छ नि तपाईँको अध्यक्षले।
हाम्रो रोजाइ होइन, हाम्रो कुरा चाहिँ होइन, हाम्रो प्रष्ट कुरा छ के, हाम्रो प्रष्ट कुरा छ कि पहिलो कुरा अहिले हामी तेस्रो पार्टी हौँ, त्यसकारण तेस्रो पार्टी हुनुको नाताले अहिले हामी सरकारको नेतृत्व सम्बन्धी हाम्रो कुनै दाबी छैन। हामी तेस्रो पार्टी हौँ, हामी तेस्रो पार्टीकै रूपमा भूमिका निर्वाह गरिराखेका छौँ।
नेतृत्वको सन्दर्भमा दाबी छैन, नेतृत्वको सन्दर्भमा।
एक एक छैन हाम्रो तेस्रो पार्टीको आफ्नो दाबी छैन। नम्बर
अस्तिको एउटा सानो कुरा सम्झाइहालेँ मैले यो बिचमा तपाईँलाई। अस्तिको विशेष अधिवेशन छ, जुन सङ्कल्प प्रस्ताव पारित गर्ने अधिवेशन जुन थियो, त्यसमा चाहिँ तपाईँको पार्टीको वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले भिजनरी लिडर चाहियो भन्दै हुनुहुन्थ्यो नि।
भिजनरी लिडर चाहियो त यो नराम्रो कुरा के भयो?
त्यो भनेर चाहिँ माओवादीतर्फै तान्न खोजेको कि
होइन होइन, त्यो यो मान्छेहरूले चाहिँ यो कस्तो भने भिजनरी लिडर यो मुलुकलाई चाहियो यो विपदको सामना गर्नको निम्ति भन्नुको अर्थ अरू ए त्यसो भएपछि तपाईँहरूले गरेको अनुमानलाई सही मान्ने हो भनेपछि अब यो मान्नु पर्यो कि यो देशमा भिजनरी लिडर माओवादीसँग बाहेक अन्यत्र छैनन् भन्नु पर्यो हो?
साह्रै राम्रो कुरा थियो त। माओवादीमा पनि डाक्टर बाबुराम भट्टराई
होइन होइन, अथवा जो होला माओवादीमा बाहेक अन्यत्र भिजनरी लिडर छैन भन्नु पर्यो।
उहाँले जुन भन्नुभयो नि, होइन मैले
यो कुरा अब यदि तपाईँहरूको स्वीकारोक्ति हो भने त अब त्यसको अर्थ यो लगाउन मिल्यो है।
होइन, उहाँ विद्वान नेता हो, यसमा त शङ्कै रहेन नि, रहेर तपाईँलाई शङ्का छ र मलाई छैन, मलाई त छैन।
न न न भिजनरीको होइन, भिजनरीको कुरा गर्दा म भिजनरीको कुरा गर्दैछु। यदि
मैले उहाँले लेखेको शब्द मात्रै तपाईँलाई सुनाइदिएको, बिर्सनुभयो कि तपाईँले भनेर।
मैले माने कि यदि माओवादी बाहेक अरू पार्टीमा अहिले भिजनरी लिडर छैनन् भन्ने हो र त्यो भिजनरी लिडर चाहिन्छ भन्ने बित्तिकै त्यो स्वतः माओवादीको पार्टीको सरकारको प्रसङ्ग आउँछ भन्ने कुरालाई हो भने त ठिकै छ, यो पनि छलफल गरौँला। होइन भने यो विपदको सामना गर्नको लागि एउटा भिजनरी लिडर, सक्रिय र एउटा पहलकर्ताको आवश्यकता छ भन्ने कुरा त कुनै नराम्रो कुरै भएन।
यसमा कुनै नराम्रो भएन कि
यो एक कुरा। तर मैले आजको कुरा भन्दैछु। आजका दिनमा म के भन्दैछु भने अहिले हाम्रो आफ्नै दाबी छैन। सकेसम्म पहिलो पार्टी कङ्ग्रेस हो, अहिले सुशील कोइराला यो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा यो दुवै समस्या समाधान गर्ने एउटा सबैलाई आश्वस्त बनाउने ढङ्गले उहाँ जाने हो भने तत्काल संविधान निर्माणको तत्कालीन आवश्यकतालाई सम्बोधन यथोचित ढङ्गले सम्बोधन गर्ने हो भने उहाँकै नेतृत्वमा संविधान जारी गर्ने वातावरण सिर्जना हुन्छ नि त।
आश्वस्त चाहिँ उहाँले पार्नु पर्यो।
संविधान यति समयभित्र अब यो मुलुकले संविधान पाउँछ भनेर त सबैले आश्वस्त त बनाउनु पर्यो नि त। अब त्यो सबैले आश्वस्त बनाउने गरेर
त्यो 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 प्रधानमन्त्रीले मात्रै भनेर बन्छ र संविधान?
मैले प्रधानमन्त्रीको कुरा गर्दै छैन, नेपाली कङ्ग्रेसको कुरा गर्दैछु, ठुलो पार्टीको कुरा गर्दैछु कि, किनभने यो ठुलो पार्टीको मुख्य जिम्मेवारीकै प्रश्न हो।
उसले चाहिँ एउटा रोड म्याप उसले दिनु पर्यो
होइन, पर्नु दिनु परेन। अनि अब संविधान त बनाउने हो, संविधान हाम्रो प्राथमिकता हो भन्ने, तर व्यवहारमा त्यसलाई एक्सन प्लानमा कोही पनि नबदल्ने, कुनै पनि बेलामा नबदल्ने कुरा हुन्छ भने अब संविधान चाहिन्छ भन्नुको अर्थ के हो? केही रहन्छ? रहँदैन।
भनेको उसले काहीँ कम्प्रोमाइज गर्नु पर्यो।
कम्प्रोमाइजको कुरा होइन, कम्प्रोमाइजको कुरा मतलब जिम्मेवारीपूर्ण ढङ्गले यो मुलुकलाई संविधान दिनु पर्यो।
राजनीतिमा त यो चल्छ नि होइन, होइन बाहिर सहमति भने पनि भित्र त आखिरी कम्प्रोमाइज हो नि होइन
संविधान होइन, एउटा कुरा तपाईँले एउटा कुरा याद गर्नु न, अघिल्लो पटक एकीकृत माओवादी संविधान सभाको सबैभन्दा ठुलो पार्टी थियो, त्यसकारण संविधान त्यति बेला संविधान जारी गराउनु यो माओवादीकै सबभन्दा ठुलो दायित्व हुन्थ्यो।
थियो
त्यति बेला होलान् विभिन्न कारणहरू होलान्, त्यसका बावजुद ए माओवादी ठुलो पार्टीको नाताले उसले संविधान सभाबाट संविधान को सुनिश्चितता गराउने वातावरण बनेन। नभइसकेपछि यति एउटा काम त गर्यो, विघटित अवस्थाबाट फेरि मुलुकलाई अर्को संविधान सभा दियो, भलै तेस्रो पार्टीमा आफू आएर भए पनि दियो, तर त्यसको
भनेको पहिलो पार्टी नेपाली कङ्ग्रेस पायो भनेको अहिले हो होइन।
दोष त माओवादीले पायो न पायो, दोषी भागीदार त मुख्य रूपमा माओवादी नै भयो।
यसलाई यसरी टुङ्ग्याउँ त्यसो भए पहिलो पार्टी नेपाली कङ्ग्रेसले अब एउटा रोड म्याप दिनु पर्यो। यो दुईटा तपाईँले भनेको प्राथमिकताको दुईटा महत्त्वपूर्ण विषयको बारेमा उसको रोड म्याप आउनु पर्यो, जसमा तपाईँहरू एमाले अरू राजनीतिक दल सहमत भयो भनेदेखि गाडी गुड्यो अगाडि चल्यो, नत्र
पर्यो। हो, चलो। अब उहाँहरूले अब यो प्रसङ्गमा एउटा कुरा आउँछ, जस्तो अघिल्लो माघ 8 गते संविधान जारी गरिसकेपछि भनेर उहाँहरूले 9 बुँदे सहमति के के गर्नुभएको छ होइन, कङ्ग्रेस र एमालेका साथीहरूले के के सहमति गर्नुभएको छ त्यो उहाँहरूको कुरा भयो। अब त्यो बेलामा उहाँहरूले त्यो अर्को सहमतिको अर्को कम्पोनेन्ट जो छ नि त्यसलाई कसरी सहमत गराउनुहुन्छ, कसरी कन्भिन्स गर्नुहुन्छ, त्यो उहाँहरूकै कुरा हो। तर हाम्रो कुरा के भने यदि संविधान अब मुलुकले पाउँछ भन्ने कुरामा आश्वस्त बनाउने सबैलाई होइन, त्यो रोडम्यापसहित काङ्ग्रेस प्रस्तुत हुने हो भने अहिले सुशीलजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा राष्ट्रिय सरकार बन्न सक्छ र संविधान जारी हुने वातावरण सिर्जना बन्नुहुन्छ।
यसमा नि त्यो संविधान जारी हुने कुरामा चाहिँ छिटो गर्नुपर्छ भन्ने तपाईँले पनि भनिहाल्नुभयो, अरूले पनि भनेको सुनेका छौँ हामीले। त्यो छिटो भने चाहिँ कहिले माघ 8 त गइहाल्यो, अब कति समयलाई हामीले छिटो मान्ने?
हो, त्यही भने उहाँले भन्न सक्नु पऱ्यो नि त। अब प्रश्न मलाई के लाग्छ त भन्दाखेरि अब समयको कारणले होइन क्या, हामी चाहन्छौँ चाहँदैनौँ भन्ने प्रश्न मुख्य कुरा इच्छा शक्तिको कुरा प्रमुख छ।
ए इच्छा शक्तिमा जोड
त त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अब त्यो कङ्ग्रेस यदि सत्तारूढ पार्टीहरू समस्याको समाधान चाहन्छन् भने अहिले सबै कुरा फास्ट ट्र्याकमा सोचिरहेका छौँ नि त हामीले, किनभने मुलुकले यत्रो विपदको सामना गरिराखेको छ, धेरै कुराहरू फास्ट ट्र्याकमा। अब हामी मुलुक पुनर्निर्माणको दिशामा अगाडि बढ्नुपर्नेछ। अहिले धेरै बहस अब भइसकेका बहसका विषय हुन्, यही विषयमा दोहोऱ्याइ तेह्राइ धेरै बहस गरिराख्नु जरुरी पनि छैन, अब समयको बर्बादी नै हुन्छ।
अर्थ छैन, समयको मात्रै नाश हुन्छ। हो,
त्यस कारणले अब फास्ट ट्र्याकमा गएर केही दिन केही महिनामा नै संविधान घोषणा गर्न सकिने स्थिति छ नि त।
ए फास्ट।
यदि त्यो चाहना राख्ने हो भने, यदि त्यो इच्छा शक्ति देखाउने हो भने आजको समस्या भनेको समय अभाव होइन, आजको समस्या इच्छा शक्ति पार्टी, अझ त्यसमध्येमा पनि ठुला पार्टीहरू र अझ ठुला पार्टीकै अहिले यसो घटनाक्रमहरू बुझ्दै आउँदाखेरि त अझ मुख्य पार्टी नै यो चाहन्छ कि चाहँदैन भन्ने प्रश्न चाहिँ गम्भीर रूपमा उठेकै छ।
अब त्यसो भए फास्ट ट्र्याकबाट जानुपर्छ। विपद परेको छ हामीलाई, यतातिर अल्मलिएर हामीलाई यसरी चाहिँ समय छैन हामीसँग।
ठिक हो। यदि हो यो, यदि यो आवश्यकतालाई अहिले सुशीलजीको सरकार नेतृत्वको सरकारले सम्बोधन अथवा कङ्ग्रेसले भनौँ, अहिले सुशीलजीको नेतृत्वको सरकार पनि नभनौँ, कङ्ग्रेसले यो आवश्यकतालाई सम्बोधन गर्न सक्छ भने कङ्ग्रेसकै नेतृत्वमा संविधान जारी गर्ने ढङ्गले यो प्रोसेस अगाडि बढ्छ नि त,
सरकार पनि जान्छ, संविधान
जान्छ। तर यो राष्ट्रिय आवश्यकता पुरा गर्ने कुरामा अरुचि देखाउँदछ भने अब मुलुक बन्धक बसिरहन सक्छ र मुलुक कङ्ग्रेससँगै सती जान सक्छ? मुलुक कङ्ग्रेससँग सती त जाँदैन, सबै राजनीतिक पार्टीहरू कङ्ग्रेससँग सती जान त सक्दैन।
जाँदैन।
एकदम प्रष्ट छ कुरा।
त्यो कुर्ने हदम्याद चाहिँ के हो नि?
अब कुर्ने हदम्याद भनेको यो विपद हाम्रो निम्ति अर्को एउटा विषय अगाडि आइसक्यो कि अब हामीले सम्पूर्ण ध्यान पुनर्निर्माणमा केन्द्रित गर्न ढिलाइ नगर्ने गर्न नहुने बेला भइसक्यो। त त्यसको निम्ति अब हामीले यता हो कि त्यता हो भनेर अल्मलिने होइन कि अब एकदम फास्ट ट्र्याकबाट गएर केही दिन केही महिनाभित्रमा संविधान जारी गर्ने अनि सिङ्गो मुलुकलाई एकपटक अब पुनर्निर्माणको दिशामा केन्द्रित गर्ने। यसो भयो भने के पनि हुन्छ भन्नुहुन्छ भने अहिले राजनीतिक पार्टीहरूप्रतिको पर्सेप्सन छ नि जनताको, त्यो नकारात्मक जो बन्न खोजिराखेको छ, यदि संविधान त्यो हुने बित्तिकै सकारात्मक हुन्छ।
हो, त्यो सकारात्मक
आज यो विपदको सामना गर्नको लागि तपाईँ भन्नुहोस्, हामीले आन्तरिक ऋणपत्र जारी गर्नुको म त विकल्पै देख्दैन, तर आन्तरिक ऋणपत्र जारी गर्नको निम्ति मुलुकमा राजनीतिक स्थिरता जरुरी हुन्छ। आन्तरिक ऋणपत्र जारी गरेर त्यसलाई कार्यान्वयन गर्नको निम्ति सरकार, राजनीतिक पार्टीहरू, नेतृत्वप्रति जनताको चाहिँ विश्वास आजको भन्दा गुणात्मक ढङ्गले नै माथि उठ्नुपर्दछ। यो सबै कुरा कसरी सम्भव छ? यो सबै कुराको लागि म त भन्छु पहिलो कुरा संविधान तत्काल जारी गर्नुपर्छ र जनताको यो धारणालाई हामीले बदल्नुपर्छ, नम्बर एक। नम्बर दुई कुरा, अब त्यसको निम्ति जनतालाई आश्वस्त हुने वातावरण सिर्जना गर्नको लागि र एउटा राष्ट्रिय एकताको माहौल तयार गर्नको लागि राष्ट्रिय सरकारको आवश्यकता त्यहाँ छ, यो भनेको हो। त त्यस कारणले अब यो भन्दाखेरि माओवादी पार्टीलाई यही सरकारमा जान खोज्या भनेर कसैले अर्थ लगाउँदछ भने यो योभन्दा तल्लो दर्जाको कुरा केही पनि हुँदैन। हामीले त के भनेका छौँ भने हामीले एउटा कुरा प्रष्ट रूपमा भन्यौँ, विगत समयमा त तेस्रो पार्टीहरूले जहिलेसुकै नेतृत्वको निम्ति च्याख थापिराखेकै स्थिति थियो नि त, लिएकै पनि अवस्था थियो।
लिएको पनि हो नि।
तर हामीले आज चाहिँ खुलस्त भनेका छौँ, यो होइन हाम्रो दाबी होइन यो, किनकि आज मुलुकको आवश्यकतालाई पुरा गर्नु पर्यो, त्यो प्राथमिकतालाई अगाडि बढ्नु।
दुईटा प्राथमिकता छन्, दुईटा प्राथमिकता फास्ट ट्र्याकबाट पुरा गर्नुपर्छ। हामीसँग समय धेरै छैन, अल्मलेर बस्ने।
ठिक, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद जसले हेरेर हौसला प्रदान गरिदिनु भएको छ। आज हामीले एकीकृत नेकपा माओवादीका नेता शक्ति बस्नेतसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। सगरमाथा विशेषबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।